मिनासान कोनिचिवा, गेन्की देसु का? आज चाहिँ हामीले के पढ्छौँ त? लेसन 12 पढ्छौँ, हैन? र लेसन 12 को जुन इम्पोर्टेन्ट पोर्सन छ नि, हामीले त्यो चाहिँ लेसन 8 मा पढिसकेको छौँ, ठिक छ? यदि तपाईँले हाम्रो लेसन 8 को भिडियो हेर्नु भएको छैन भने लेसन 8 को भिडियो एकपल्ट हेर्नुहोला र आज थोरै फेरि रिभिजन गरौँ है त। जस्तै यसमा मेन यो लेसन बुझ्नलाई के गर्नु पर्यो त? तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ? र यो कुरा बुझ्नलाई के गरौँ त? पहिला यतातिर आउनुहोस् है, ठिक छ? जस्तै देश, देश भनेको के हो रे? हो। देशको नेगेटिभ के हुन्छ त? ज्या आरिमासेन। हो अथवा छ अथवा छन्। ज्या आरिमासेन भनेको छैन, होइन, होइनन्, ठिक छ? देशको पास्ट के हुन्छ त? देशिता। देशको पास्ट के हुन्छ अरे? देशिता। अब देशिताको नेगेटिभ के हुन्छ त तपाईँको? ज्या आरिमासेन देशिता। देशको नेगेटिभ के हुन्छ अरे? ज्या आरिमासेन। देशिताको नेगेटिभ के हुन्छ अरे? ज्या आरिमासेन देशिता। यति बुझिसकेपछि अब यता आऊँ है त। हामीले के गर्छौँ भन्दाखेरि नाउन अथवा ना केयोसीको केसमा, नाउन भनेको तपाईँले बुझिहाल्नुभयो, हैन, मेइसी। ना केयोसी भनेको तपाईँको चाहिँ एडजेक्टिभ। विशेषणको केसमा चाहिँ हामीले कसरी चाहिँ नेगेटिभ लग्ने, नाउनलाई कसरी नेगेटिभ लग्ने, ठिक छ? अनि अर्को गएर तपाईँको ई केयोसीको केसमा चाहिँ तपाईँको कसरी चाहिँ नेगेटिभ लग्ने भन्ने कुरा हेरौँ है त। अब हामीले सुरुमा के गरौँ त? नाउन अथवा ना केयोसीकोबाट स्टार्ट गरौँ। जस्तै यान भनेको नाउन अथवा ना केयोसी, पछाडि के आयो? देश आयो भनेपछि हामीले अगाडि केही पनि चलाउँदैनौँ, देशलाई मात्र हेर्छौँ है। नाउन र ना केयोसीको केसमा के हेर्छौँ रे? देशलाई मात्र हेर्छौँ, ठिक छ? देशको नेगेटिभ के हुन्छ रे? ज्या आरिमासेन, ठिक छ? हेर्नुहोस् अब इक्जाम्पलको लागि यासुमी देश। यासुमी देश भनेको के हो त तपाईँको? छुट्टी हुनु। यासुमी देश छुट्टी छ अथवा छुट्टी हुनु। यासुमी ज्या आरिमासेन। देशको नेगेटिभ के हो त? ज्या आरिमासेन। यासुमी देश छुट्टी छ, यासुमी ज्या आरिमासेन छुट्टी छैन। यदि तपाईँले अब चाहिँ छुट्टी थियो भनेर भन्नु पर्यो भने देशको पास्ट के हुन्छ त? देशिता। यासुमी देश छुट्टी छ, यासुमी देशिता छुट्टी थियो। ओके, अब तपाईँले चाहिँ छुट्टी थिएन भन्नु पर्यो भने देशिताको नेगेटिभ के हुन्छ अरे? ज्या आरिमासेन देशिता भयो भने यासुमी देशिता छुट्टी थियो, ज्या आरिमासेन देशिता छुट्टी थिएन। ओके, अब अर्को इक्जाम्पल हेर्नुहोस् है त। सिजुखा देश। सिजुखा भनेको के हो त तपाईँको? ना केयोसी हो, हैन? सिजुखा देश शान्त छ, शान्त छैन भन्नु पर्यो भने सिजुखा ज्या आरिमासेन, शान्त छैन। ओके, अब शान्त थियो भनेर भन्नु पर्यो भने त सिजुखा देशको पास्ट के हुने भयो त? सिजुखा देशिता हुने भयो, ठिक छ? भनेपछि अब सिजुखा देशिताको नेगेटिभ चाहिँ के हुन्छ त फेरि अब? सिजुखा ज्या आरिमासेन देशिता। ओके, अरू तपाईँले यसरी नै नाउन र ना केयोसीको इक्जाम्पल प्र्याक्टिस गर्नु होला है त। त्यसपछि अब ई केयोसी हेरौँ है त। सामुई देश, ठिक छ? ई आयो, हैन? सामुई देशको नेगेटिभ के हुन्छ त? सामु कुनाई देश। ईको ठाउँमा के आउँछ त तपाईँको? कुनाई देश। सामुई देश चिसो छ, सामु कुनाई देश चिसो छैन। अब यदि तपाईँले पास्टमा भन्नु पर्यो, चिसो थियो भनेर भन्नु पर्यो भने के हुन्छ त अब? ईको ठाउँमा के आउँछ त? खात्ता। सामु खात्ता देश चिसो थियो, हैन? यदि तपाईँले चिसो थिएन भन्नु पर्यो भने के हुन्छ त अब? कुना खात्ता हुन्छ, पास्ट चाहिँ। सामु कुना खात्ता देश। ओके, सामुई देश चिसो छ, चिसो छैन, सामु कुनाई देश। चिसो थियो, सामु खात्ता देश। चिसो थिएन, सामु कुना खात्ता देश। यति भइसकेपछि तपाईँले अरू ई केयोसी पनि ट्राई गर्नुहोला, हैन? र यो बुझिसकेपछि अब योभन्दा अगाडि बुझौँ र योभन्दा अगाडि चाहिँ एकदमै इजी पोर्सन छ है। एक नम्बरमा हेर्नुहोस् त, योरी। योरी भनेको के रहेछ त? भन्दा। योरीलाई नेपालीमा के भन्दो रहेछ त? भन्दा। भन्दा भन्ने शब्द हामीले नेपाली भाषामा कति बेला युज गर्छौँ भन्नुहोस् त? भन्दा भन्ने शब्द चाहिँ हामीले जब दुईजना मान्छे छन्, हैन, को भन्दा को राम्रो भनेर जब कसैलाई कम्पेयर गर्नु पर्यो भने चाहिँ हामीले कुन वर्ड युज गर्छौँ रे? भन्दा भन्ने नेपालीमा युज गर्छौँ। भनेपछि जापानिज भाषामा चाहिँ कम्पेरिजनको बेला कुन शब्द युज गर्दो रहेछौँ त? योरी, ठिक छ? जस्तै हेर्नुहोस् त यहाँनिर अब ए वा बी योरी एडजेक्टिभ देश। यसको फर्मेट चाहिँ यस्तो हुँदो रहेछ है। ए भन्ने एकजना, बी भन्ने अर्को मान्छे। तपाईँले यो दुईटामा चाहिँ के गर्दै हुनुहुन्छ त? कम्पेयर गर्दै हुनुहुन्छ।
एडजेक्टिभ भनेको के भयो त? विशेषण। जस्तै कुन गुणको बारेमा, कुन विशेषताको बारेमा चाहिँ तपाईँले यो भन्दा त्यो राम्रो छ भनेर भन्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँले यहाँनिर लेख्नुहुन्छ, ठिक छ? ओके, अब त्यसपछि गएर यसको इक्जाम्पल हेरौँ है त। क्यो वा, ए को ठाउँमा मैले के लेखेँ त? क्यो। क्यो भने के हो रहेछ त? आज। वाको ठाउँमा वा। बीको ठाउँमा के लेखेँ? किनो, हैन? मैले केसमा कम्पेयर गरेँ भन्दाखेरि आज र हिजोमा कम्पेयर गरेँ। क्यो वा किनो योरी, आज हिजो भन्दा के छ त? एडजेक्टिभ चाहिँ मैले के राखेँ त? विशेषण चाहिँ आचुई। मैले टपिक चाहिँ के लिएँ त? आचुई देश। क्यो वा किनो योरी आचुई देश, आज हिजो भन्दा गर्मी छ। ओके, हैन? अब त्यसपछि अर्को इक्जाम्पल हेर्नुहोस् त। नेपारु वा नेपाल इन्दो योरी, इन्डिया भन्दा किरेइना कुनी देश सुन्दर राष्ट्र हो, ठिक छ? यसमा मैले कम्प्यारिजन कुन टपिकमा गरेँ भन्दाखेरि नेपाल र इन्डिया मध्ये चाहिँ कुन चाहिँ राम्रो छ भन्ने विषयमा चाहिँ मैले कम्प्यारिजन गरेँ र मेरो कम्प्यारिजन के भयो त? नेपारुवा इन्दो योरी, नेपाल इन्डिया भन्दा, ठिक छ, किरेइना कुनी देश सुन्दर राष्ट्र हो। बुझ्नुभयो? अब त्यसपछि तपाईँको यो दोचिरा भन्ने वर्ड हेरौँ है। दोचिरा भनेको चाहिँ which one, ठिक छ? यो र त्योमा कुन चाहिँ मनपर्छ भन्ने भयो। यो चाहिँ यो र त्यो भन्दा कुन राम्रो छ भन्ने थियो भनेदेखि यसमा चाहिँ के हुन्छ? दोचिरा आइसक्यो भने चाहिँ कुन चाहिँ राम्रो छ, कुन चाहिँ चुज गर्नुहुन्छ, आखिर भन्न खोजेको मिनिङ चाहिँ एउटै हो है। जस्तै हेर्नुहोस् त, ए तो बी तो, ए र बीमा दोचिरागा, अनि त्यसपछि के छ तपाईँको? एडजेक्टिभ। एडजेक्टिभ भनेको के हो त? विशेषण भइहाल्यो, देशका। ए तो बी तो दोचिरागा एडजेक्टिभ देशका। इक्जाम्पल हेर्नुहोस्, अब ए को ठाउँमा मैले के गरिदिएँ अहिले? खाली छोडिदिएँ, हैन? नो होगा एडजेक्टिभ देश, दोचिरामा एडजेक्टिभ देश। भन्न खोजेको कुरा चाहिँ यसको जुन क्वेसनको प्याटर्न हुन्छ नि, जुन ए तो बी तो दोचिराको एडजेक्टिभ देशका यो क्वेसनको प्याटर्नको एन्सर चाहिँ कसरी हुँदो रहेछ त भन्दाखेरि खाली ठाउँ यो र बी मध्ये यहाँनिर एउटा हुन्छ, नो होगा एडजेक्टिभ देश, यसरी एन्सर दियो। यदि तपाईँले दुईटा मध्ये एउटा चुज गरेर एन्सर दिनुभयो भने यसरी हुने भयो। यदि तपाईँले चाहिँ यो र यो दुइटै राम्रो छन् भनेपछि के हुन्छ त फेरि? दोचिरामो एडजेक्टिभ देश। दोचिरामो भनेको दुइटै, एडजेक्टिभ भनेको यहाँ जुन एडजेक्टिभ हुन्छ त्यहाँ एडजेक्टिभ हुने भयो देश। अब हेर्नुहोस् है त इक्जाम्पल, ए को ठाउँमा मैले के लेखेँ त? नेपारू। बी को ठाउँमा के लेखेँ? निहोन, ठिक छ? अनि त्यसपछि गएर एडजेक्टिभ चाहिँ के भयो त तपाईँको? किरेई। विशेषण के रहेछ त? किरेई। अब सेन्टेन्स बनाऊँ, नेपारू तो निहोन तो, नेपाल र जापान दोचिरागा कुन चाहिँ किरेई देशका? नेपारू तो निहोन तो दोचिरागा किरेई देशका, नेपाल र जापानमा कुन चाहिँ ब्युटिफुल छ, ठिक छ? अब कुन चाहिँ ब्युटिफुल छ त? मैले चाहिँ कुन रोजेँ त? नेपारू र निहोन मध्ये मैले चाहिँ नेपारू रोजेँ, हैन? मैले के भने भन्दाखेरि नेपारू नो होगा किरेई देश, नेपाल चाहिँ सुन्दर छ भने, हैन? यदि तपाईँले नेपाल र जापान दुइटै चाहिँ सुन्दर छ भन्न चाहनुहुन्छ भने फेरि के हुन्छ त? दोचिरामो किरेई देश। दोचिरामो भनेको दुइटै किरेई देश, दुइटै सुन्दर छ भन्ने भयो, ठिक छ? अब अर्को इक्जाम्पल हेर्नुहोस्, नाचु, हैन? ए को ठाउँमा मैले के राखेँ यहाँ? नाचु। बी को ठाउँमा के राखेँ? फुयु। नाचु भनेको गर्मी महिना, फुयु भनेको जाडो महिना। दोचिरागा कुन चाहिँ सुकी देशका, कुन चाहिँ मनपर्छ त? फुयु गोमे। नाचु तो फुयु तो दोचिरागा सुकी देशका, गर्मी मौसम र जाडो मौसममा कुन चाहिँ मनपर्छ, हैन? मलाई चाहिँ तपाईँको जाडो मौसम मनपर्छ, त्यही भएर मैले यसमा के लेखेँ त? फुयु नो होगा सुकी देश, जाडो महिना चाहिँ मनपर्छ। यदि तपाईँलाई चाहिँ गर्मी महिना मनपर्छ भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो फुयुको ठाउँमा नाचु, नाचु नो होगा सुकी देश, गर्मी महिना मनपर्छ। यदि तपाईँलाई दुइटै मनपर्छ भनेपछि चाहिँ दोचिरामो सुकी देश भन्न सक्नुहुन्छ। ओके, अब यो 3 नम्बर हेर्नुहोस् है त। यसबाट चाहिँ के सिकिन्छ भन्दाखेरि कुनै पनि ग्रुप अथवा समूहबाट, हैन, जस्तै कुनै देशबाट, धेरैबाट एउटा चाहिँ सबसे राम्रो के छ भन्नु पर्यो भने, हैन, चाहिँ यसरी चाहिँ बनाउन सकिन्छ। जस्तै ग्रुप, जस्तै तपाईँले कुन चाहिँ ग्रुप, जस्तै कुन चाहिँ समूहबाट एकजना चुज गर्नुहुन्छ, हैन? जस्तै WH question भनेको जस्तै तपाईँले कहाँ भनेर सोध्न चाहनुहुन्छ कि दारे भनेर सोध्न चाहनुहुन्छ, के भनेर सोध्न चाहनुहुन्छ कि कहिले भनेर सोध्न चाहनुहुन्छ, ठिक छ? अनि त्यसपछि इचिबान एकदम धेरै, तपाईँले केसको बारेमा, कुन चाहिँ विशेषणको बारेमा सोध्न चाहनुहुन्छ देशका, जस्तै ग्रुप they WH question गा इचिबान एडजेक्टिभ देशका। जस्तै इक्जाम्पल हेर्नुहोस् है त, मैले कुन चाहिँ समूहबाट भने त नेपारू, ग्रुपको ठाउँमा मैले के राखेँ त नेपारू दे भन्न खोजेको, नेपाल मध्येबाट, नेपालबाट। जस्तै तपाईँले नेपारुदेलाई नेपारुनो नाखादे भनेर पनि भन्न मिल्छ है। नेपारुदे नेपाल मध्येबाट, नेपालको हैन, दोकोगा कहाँ, इचिबान एकदम धेरै, किरेई देशका भन्न खोजेको। नेपारुदे दोकोगा इचिबान किरेई देशका। जस्तै नेपाल भयो हैन, नेपालभित्र त अब धेरै ठाउँहरू छन् नि त हैन। हो, नेपाल मध्येको सबैभन्दा राम्रो ठाउँ कहाँ छ भनेर क्वेसन सोध्न सक्नुभयो। नेपारुदे दोकोगा इचिबान किरेई देशका, नेपालको सबैभन्दा धेरै ब्युटिफुल कहाँ छ? जस्तै अब कसैलाई चाहिँ काठमाडौँ लाग्न सक्छ, कसैलाई पोखरा लाग्न सक्छ हैन, कसैलाई डोल्पा लाग्न सक्छ, ठिक छ। जस्तै तपाईँलाई पोखरा लाग्छ भने नेपारुदे दोकोगा ठाउँमा नेपारुदे पोखरागा इचिबान किरेई देश अथवा पोखरागा इचिबान किरेई देश भनेर भन्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि अर्को इक्जाम्पल हेर्नुहोस् त, कोनो कुरासुदे यो क्लास मध्येबाट हैन, दारेगा इचिबान निहोङ्गोगा जेउजु देशका, को चाहिँ जापानिज भाषा एकदमै ट्यालेन्ट छ भनेर क्वेसन सोधियो। जस्तै कुनो कुरासु, कुरासु भनेको पनि के हो तपाईँको ग्रुप के, यो क्लासमा कतिजना विद्यार्थी छन् त, त्यो मध्येबाट जापानिज भाषामा को चाहिँ धेरै ट्यालेन्ट छ। जस्तै कोनो कुरासुदे दारेगा इचिबान निहोङ्गोगा जेउजु देशका। ओके, बुझ्नुभयो। जस्तै अब फलान, जस्तै राम भन्ने क्लासमा हुनुहुन्छ भने रामसानगा इचिबान निहोङ्गोगा जेउजु देश भनेर भन्न सक्नुभयो। श्यामसान भनेपछि चाहिँ श्यामसानगा इचिबान निहोङ्गोगा जेउजु देश भनेर भन्न सक्नुभयो, ठिक छ। अर्को इक्जाम्पल नेपारू रेउरी। नेपालमा तपाईँको धेरै खानेकुराहरू छन् नि त हैन। नेपारू रेउरी दे नेपालको डिस मध्येबाट नानीगा इचिबान सुकी देशका एकदम धेरै के मनपर्छ गुमे, यसलाई के मनपर्छ भनेर पनि यसलाई त्यो पनि सोध्न सकियो हैन। जस्तै तपाईँलाई चाहिँ नेपालको डिस मध्ये के चाहिँ मनपर्छ, यसमा चाहिँ के चाहिँ मिठो हुन्छ भनेर लेखौँ है त। ओइसी देशका गरेँ है त मैले। नेपारू रेउरी दे नानीगा इचिबान ओइसी देशका, नेपालको रेउरी मध्येबाट, डिस मध्येबाट के चाहिँ एकदम धेरै टेस्टी हुन्छ भनेर भन्दाखेरि जस्तै अब कसैलाई तरकारी मनपर्छ हैन, जस्तै खारे राइसु देश भनेर भन्न सक्नुहुन्छ। अब तपाईँलाई मोमो मनपर्छ भने मोमो देश भनेर भन्न सक्नुहुन्छ, ठिक छ। अर्को हेरौँ त, इचिनेन दे भनेको एक वर्ष मध्येबाट हैन, एक वर्षमा तपाईँको चाहिँ चारवटा सिजन हुन्छ हैन। जस्तै तपाईँको हारु भयो, आकी भयो, नाचु भयो, फुयु। इचुगा इचिबान सुकी देशका कुन चाहिँ सिजन मनपर्छ, एक वर्ष मध्येबाट सबसे मन चाहिँ तपाईँलाई कुन चाहिँ सिजन राम्रो लाग्छ भनेर सोध्न खोज्नुभयो भने यसरी सोध्न सक्नुहुन्छ हैन। यसको एन्सर चाहिँ तपाईँले यदि तपाईँलाई चाहिँ जाडो महिना मनपर्छ भने फुयुगा इचिबान सुकी देश भनेर भन्न सक्नुहुन्छ हैन। गर्मी महिना मनपर्छ भने नाचुगा इचिबान सुकी देश। यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि ग्रुपबाट तपाईँलाई चाहिँ के चाहिँ एकदम मनपर्छ भनेर सोध्न खोज्नुभयो भने यो युज गर्न सक्नुहुन्छ तपाईँले, ठिक छ। अब 4 नम्बर हेर्नुहोस् है त, दो देश। दो देश भनेको कस्तो, दो देशता भनेको चाहिँ कस्तो थियो, कस्तो छ, कस्तो थियो हैन। जस्तो तपाईँलाई चाहिँ आजको पिरियड भनौँ न हैन, आजको क्लास कस्तो लाग्यो भनेर मैले तपाईँलाई सोध्न खोजेँ भने कसरी सोध्न सक्छु त भन्दाखेरि केउनो आजको जिउग्योवा, जिउग्योलाई के भन्दो रहेछ त पिरियड, आजको क्लास। केउनो जिउग्योवा आजको पिरियड दो देशका कस्तो भयो त, आजको क्लास कस्तो भयो त हैन। यदि तपाईँलाई चाहिँ राम्रो लाग्यो हैन, बुझ्नुभयो भनेपछि तपाईँले चाहिँ खान्तान देश भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँलाई रमाइलो लाग्यो तर गाह्रो छ भनेर भन्न खोज्नु भने यो चाहिँ हामीले लेसन 8 मा छ नि गा, यसरी पनि भन्न सक्यौँ है त। ओमोसिरोई देश गा रमाइलो छ तर मुजुखासी देश हैन तर गाह्रो छ। यदि तपाईँलाई सजिलो लाग्यो भने खान्तान देश, यदि गाह्रो मात्रै लाग्यो भने मुजुखासी देश भनेर भन्न सक्नुभयो, आफ्नो फिलिङ्स भन्न सक्नुभयो, ठिक छ। अनि अर्को इक्जाम्पल मैले के दिएँ त, दो देशिता पास्टमा सोधेँ मैले, किनकि यहाँनिर किनौ आयो नि त। किनौनो पार्टी वा हिजोको पार्टी कस्तो भयो भन्नेखेर दो देशताका हिजोको पार्टी कस्तो भयो त भन्दाखेरि राम्रो भयो, रमाइलो भयो भन्नेखेर तानोसीबाट के भयो त, तानोसी खात्ता देश रमाइलो भयो। मैले यो जुत्तो भन्ने वर्ड चाहिँ तपाईँहरूलाई एउटा बोनसको रूपमा सिकाएँ है त। तपाईँले यो एक्सर्साइज गर्ने बेला पनि भेट्नुहुन्छ होइन, बुकमा पनि छ। जुत्तो, जुत्तो भनेको लगातार अथवा कन्टिन्युटी, कुनै पनि एक्सन एकैपटक धेरै गर्नुहुन्छ, बिचमा कुनै पनि ब्रेक नलिएर अथवा चाहिँ लामो समयसम्म लगातार गर्नुहुन्छ भने तपाईँले जुत्तो भनेर वर्ड युज गर्न सक्नुहुन्छ। त्यसलाई कसरी युज गर्ने है त? जस्तो तपाईँले हिजो लगातार बढे, सरी, हिजो लगातार पढे अथवा पढ्ने बाहेक अरू केही पनि काम गरेन भनेर भन्न चाहनुहुन्छ भने तपाईँले किनौ जुत्तो बेन्क्यौ सिमास्ता, हिजो पढ्ने मात्रै काम गरे भनेर भन्न सक्नुहुन्छ, ठिक छ। अनि त्यसपछि गएर अर्को इक्जाम्पल के दिएछु त, जस्तो तपाईँले चाहिँ फोरकास्ट हेर्नुभयो, मौसम भोलि चाहिँ लगातार पानी पर्छ भनेपछि तपाईँले आसिता वा जुत्तो आमे देश, आस्ता वा जुत्तो आमे देश, भोलि चाहिँ लगातार पानी पर्छ भनेर यसरी भन्न सक्नुहुन्छ होइन। जस्तो तपाईँले चाहिँ आज धेरै धेरै काम गरे, एकदम लगातार काम गरे ब्रेक नलिएर भन्नुहुन्छ भने तपाईँले कसरी भन्न सक्नुहुन्छ त? 今日はずっと働きました। आज कन्टिन्युसली काम गरे, कति पनि ब्रेक नलिएर भन्ने बुझिन्छ, हैन? ओके, लेसन 12 सकियो र यो भिडियो तपाईँको लागि चाहिँ युजफुल हुन्छ भन्ने चाहिँ म आशा राख्दछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 皆さんありがとうございます。またね。